नमस्कार, कार्यक्रम स्वास्थ्य सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म निशा डाँगी। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका समसामयिक विषयवस्तुहरू लिएर उपस्थित हुने गर्दछौँ। आजको कार्यक्रममा मानिसले किन आत्महत्या गर्छन् र दिन प्रतिदिन आत्महत्या गर्नेको सङ्ख्या बढिरहेको छ किन भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि उपस्थित भइसक्नु भएको छ मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई। यसका आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त व्यस्त नै छु भन्नु पर्ला। अब विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहेको छु। अब फेरि यो अहिले यो लकडाउन अथवा कोरोनाले गर्दाखेरि पनि म चिकित्सक सङ्घको केन्द्रीय सदस्य भएको भएर पनि त्यसबाट पनि धेरै कार्यक्रमहरू भइरहेछ। अब पेसाले डाक्टर भएको भएर बिरामी पनि हेर्नै पर्यो। सो व्यस्त नै छु भन्नु पर्ला।
डाक्टर साहब, मैले सुरुमै सोध्न चाहे, एउटा व्यक्तिले आत्महत्या किन गर्छन्?
यसको अब उत्तर त्यति सरल छैन, किनभने आत्महत्याको कारणमा मुख्य कारण भनेको मानसिक रोग हो। भनेको लगभग 90% जसले चाहिँ आत्महत्या गरेर आफ्नो देह त्याग गर्नुहुन्छ उहाँहरूमा कुनै न कुनै किसिमको मानसिक रोग छ भनिन्छ। त्यसमध्येमा पनि 80% जति चाहिँ मनसँग सम्बन्धित, हामीले डिप्रेसन र लगायतका मुड डिसअर्डर्स भन्छौँ अङ्ग्रेजीमा, त्योसँग सम्बन्धित समस्याहरू भइरहेका रोग भएका व्यक्तिहरूले आत्महत्या गर्छन्। तर पनि अब अरू पनि विभिन्न कारणहरू हुन्छ। यो चाहिँ एउटा कम्प्लेक्स कुराहरू, जटिल कुराहरू। आत्महत्या भनेको सामान्य एउटा घटना भयो आत्महत्या गरिहाल्यो भन्ने हुँदैन। उसको आफ्नो पर्सनालिटी भनेको उसको आफ्नो व्यक्तित्व, पहिलादेखि उसले आफ्नो तनावहरूलाई व्यवस्थापन गर्ने उसको चाहिँ क्षमता कस्तो थियो, पारिवारिक सपोर्ट कस्तो छ, सामाजिक सपोर्ट कस्तो छ, त्यो सबै कुराहरूमा भर पर्ने कुरा हो। कल्चरल कुराहरू हुन्छ, रिलिजियस कुराहरू हुन्छन्, होइन? सो धेरै कुराहरू हुन्छन्। अब सामान्यतया हामीले भन्नुपर्दाखेरि एकदम कुनै पनि व्यक्तिले कुनै पनि समस्यालाई होइन सुल्झाउन नसकेर अब यो बाहेक अरू कुनै उपाय पनि नदेखेर र उसले भोगिरहेको पीडालाई कम गर्नको लागि चाहिँ आत्महत्याको प्रयास गर्छन्। हामी अङ्ग्रेजीमा होपलेसनेस, हेल्पलेसनेस र वर्थलेसनेस भन्छौँ। भनेको अब केही पनि जीवनमा आशा बाँकी छैन, कसैले पनि मेरो मद्दत गर्न सक्दैन र म बाँच्नुको कुनै अब अर्थ नै छैन, होइन, अर्थविहीन जीवन भइसकेको छ भनेपछि यही नै एउटा उत्तम उपाय हो यो सबै पीडाबाट तनावबाट मुक्त हुनलाई भनेर मान्छेले आत्महत्या गर्ने हो।
जब यो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ कस्तो उमेर समूहको व्यक्तिहरूले बढी मात्रामा आत्महत्याको प्रयास गरेको भनौँ या आत्महत्या गरेको पाइन्छ?
हामीले प्रायः जसो चाहिँ 18देखि 40, 45, 50 वर्षको उमेरले बढी गरेको पाइन्छ। तर जुनै पनि उमेरले आत्महत्या गर्न सक्छन्। हामीले मिडियामा पनि हेरिरहेछौँ, होइन, 8-9 वर्ष, 11 वर्ष, 12 वर्षको भर्खरको बालबालिकाले पनि गरिराख्नु भएको छ, 80-85 वर्षको वृद्ध वृद्धाले पनि गरिराख्नु भएको छ। त्यही भएर जुनै पनि उमेरकोले गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। अब विश्वलाई हेर्ने हो भने चाहिँ कुनै पनि व्यक्तिको मृत्युको दोस्रो कारण यो एज ग्रुप भन्छौँ हामी, 15देखि चाहिँ 35 वर्ष, 18देखि 35 वर्षको उमेरमा युथमा भन्छौँ नि, युथको दोस्रो मुख्य कारण चाहिँ आत्महत्या हो। विश्वभरि नै हेर्ने भनेपछि हामीसँग दसौँ हजार रोगहरू होलान्, तर पनि आत्महत्या दोस्रो कारण हो मृत्युको। त्यति धेरै चाहिँ व्यक्तिहरूले आत्महत्या गर्नुहुन्छ भनौँ न युवा अवस्थामा।
मैले कता कता समाचारमा सुनेअनुसार कति त 8-9 वर्षको बालबालिकाहरूले पनि आत्महत्या गर्नुहुन्छ। यो के अवेरनेसको कमी भएर पनि उहाँहरूले आत्महत्या गर्नुभएको हो त?
अब अवेरनेसको कमी मात्रै भन्न त मिलेन, किन तर हाम्रो एउटा सोचाइ के छ भन्दाखेरि आत्महत्या तनावले हुन्छ, होइन। अब त्यो भर्खरको 7-8 वर्षको बच्चालाई त के तनाव, होइन? अब भनौँ न सबै कुरा पढाइदिएको छ, भनेको कुरा पाएको छ, या मोबाइल पाएको छ, अलि ठुलो भएपछि बाइक पाएको छ, घुम्न पाएको छ, उनीहरूलाई तनाव हुनुपर्ने केही कुरै छैन भन्ने सामान्यतया अभिभावकको सोचाइ हुन्छ र स्कुलको टिचरको पनि त्यही सोचाइ हुन्छ, होइन? यिनीहरूलाई टेन्सन हुनुपर्ने कुरा के छ र भन्ने हुन्छ। तर त्यस्तो होइन, त्यो गलत सोचाइ हो। बालबालिकामा पनि मानसिक समस्याहरू हुन्छन् जुन वृद्ध वृद्धामा अथवा अलिकति हाम्रो उमेरको मान्छेहरूलाई हुन्छन्, उनीहरूलाई पनि डिप्रेसन, एङ्जाइटी अथवा अरू किसिमका, होइन, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, सोम्याटोफर्म डिसअर्डर, धेरै प्रकारको समस्या, मानसिक रोगहरू हुन सक्छन्। हामीले त्यो आइडेन्टिफाई गर्न सक्दैनौँ, उनीहरू भित्रभित्र नै गाजिरहेका हुन्छन् त्यो रोगहरूबाट, त्यो समस्याले गर्दा। अहिले अब पहिलादेखि नै थियो, तर अहिले बढी मिडियामा आइरहेको भनेको सेक्सुअल हेरासमेन्टको कुराहरू छन्, फिजिकल हेरासमेन्टको कुरा, अब्युजको कुराहरू छन्। त्यो कुरा तनावलाई ह्यान्डल गर्न नसकेर आत्महत्या गर्ने हो उनीहरूले।
डाक्टर साहब, यदि मेरो परिवारमा कोही चाहिँ आत्महत्याको प्रयास गर्न खोजिरहनु भएको छ या मेरो कोही साथीहरूले आत्महत्याको प्रयास गर्न खोजिरहनु भएको छ भनेर मैले चाहिँ कसरी थाहा पाउने?
हजुर, एकदम राम्रो प्रश्न गर्नु तपाईँले। किन भन्दाखेरि धेरैजना मान्छेलाई के लाग्छ भन्दाखेरि साथीभाइ परिवारलाई हामीलाई भने भए हामी के गर्थ्यौँ, हामीलाई भन्दै भन्दैन, अचानक आत्महत्या गरेछ होइन, थाहा नै भएन, कस्तो मान्छे, हामीलाई त केही पनि भनेन भन्ने त्यो गलत हो। हरेक मान्छेले आत्महत्या गर्नुभन्दा अगाडि विभिन्न माध्यमबाट उसले सङ्केतहरू दिएको हुन्छ, आफ्नो मनको कुरा भन्न खोजेको हुन्छ परिवारलाई, साथीभाइलाई, इष्टमित्रलाई, हामीले बुझ्दैनौँ। जस्तो उसले अब अहिले सोसियल मिडियाको बेलामा चाहिँ यो एउटा वार्निङ साइन पनि हो हामीले याद गर्नुपर्ने। जस्तो धेरै एक्लिएर बस्यो, रोको रोइ गर्न थाल्यो, अथवा उसले व्यक्त गर्छ होइन, ए यो जिन्दगी के बाँच्नु, बरु मर्न पाए पनि हुन्थ्यो नि, मरिदिन्छु बरु म कुनै दिन भनेर भने हुनसक्छ। अहिले सोसियल मिडियामा त्यस्ता स्ट्याटसहरू लेखा हुन सक्छन्, अथवा साथी कसैलाई भने हुनसक्छ होइन, अथवा साथीहरूलाई बारम्बार सोध्ने, अथवा आफ्नो परिवारको मान्छे सोध्ने, जस्तो उदाहरणको लागि ल म मऱ्यो भने के हुन्छ, तँलाई के फरक पर्छ ल भन् त भन्ने टाइपको होइन, अथवा म नभए पनि तँलाई के फरक पर्छ र भन्ने परिवारको मान्छेलाई त्यस्तो कुराहरू भन्ने, त्यो भनेको इन्डाइरेक्ट वे हो भन्न खोजेको कि मेरो दिमागमा आत्महत्याको सोच आइरहेछ भन्ने होइन। सबैले मलाई आत्महत्या गर्नु मन लाग्यो भने डाइरेक्टली नभन्न पनि सक्छन्, तर यस्ता सङ्केतहरू हामीले बुझ्न सक्नुपर्छ। अलिकति ओल्ड एजको मान्छे छ या औषधि पहिलादेखि खाइरहेको छ कुनै पनि रोगले है, मानसिक रोग मात्रै होइन र डायबिटिज, हाइपरटेन्सन, डायलाइसिसमा भयो, किडनी पेसेन्ट, क्यान्सर पेसेन्टहरू छ भने औषधिहरू खान छोडिदिने, खानाहरू खान छोडिदिने होइन, अथवा अचानक अनौठो व्यवहारहरू गरिदिने, धेरै रिसाउने सानो सानो कुरामा, अथवा पहिला अल्कोहल अथवा लागु औषध खाने मान्छेले अत्याधिक मात्रामा बढी प्रयोग गर्न थाल्ने, बढी एग्रेसिभ हुने होइन, र छटपट छटपट गरिराख्ने, यो यस्ता यो व्यवहारहरू हुन् जुन चाहिँ फ्यामिली मेम्बरले सबभन्दा पहिला आइडेन्टिफाई अथवा नोटिस गर्छन्, अथवा साथीभाइले नोटिस गर्छन्। साथीभाइसँग पनि लिङ्क छोडिदिने, लिङ्कअप हुनै छोडिदिने, कन्ट्याक्टमा आउन छोडिदिने, रमाइलो कुराहरू अथवा फिल्म हेर्न जाउँ, घुम्न जाउँ भन्दा पनि जान नखोज्ने होइन, यो फिल्म हेरेर के नै हुन्छ र भन्ने, अथवा ल अब यसो गरौँ भन्दा त्यहाँ गएर पनि के नै हुन्छ र, यसो गरेर पनि के नै हुन्छ र भनेको अर्थविहीन छ सबै कुरा भन्ने जस्तो इन्डाइरेक्टली मेसेजहरू छोड्न थाल्नुभयो भने चाहिँ सोध्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। अब आत्महत्या नै गर्छ भन्दा पनि तनावमा छ कि, कुनै टेन्सनमा छ कि भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ।
यदि मैले त्यो कुरा पनि आइडेन्टिफाई गरेँ भने मैले के गर्ने त? आफै परामर्श गर्ने वा चिकित्सककोमै लिएर जान बेटर हुन्छ?
होइन, पहिलो कुरा त कुरा सुन्नु पर्यो होइन, यो एकदम ध्यान दिनुपर्ने कुरा हो। हामी चाहिँ हाम्रो सामान्य सोचाइ के छ भन्दाखेरि हामीले कसैले आत्महत्या गर्छु भनेर भनिहाल्यो भने पनि कसैले मजाकमा उडाइदिन्छन्, ए तँ जस्तो मान्छे पनि के आत्महत्या गर्ने, यो त कमजोर मान्छेले पो गर्छ, तँ त यस्तो मतलब स्ट्रङ मान्छे छस्, तँ स्ट्रङ बन भनेर भन्न थाल्छौँ। अथवा त्यति सानो कुरामा पनि यस्तो कुरा गर्ने हो होइन, यो त जसलाई पनि हुन्छ नि, हेर त मलाई त यति टेन्सन छ, मैले त केही गरेको छैन, तैँले किन गर्ने, यस्ता कुराहरूको हामी कुराहरू भन्ने गर्छौँ, काउन्सिलिङ गर्ने अथवा सपोर्ट गर्ने भनेर, जुन भन्नु हुँदैन होइन। अथवा यो सामान्य कुरा हो, यो तैँले एकैछिनमा ठिक भइहाल्छ नि, जस्ट रिल्याक्स गर मात्रै भनेर छोडेर हिँडिदिन्छन् होइन, जुन गर्नु नहुने कुराहरू हो। सबभन्दा प्रमुख कुरा भनेको उसलाई अथवा जस्तो मलाई भनौँ, तपाईँले भन्नुभयो कि कसैले आत्महत्या गर्न खोज्या छ कि या उसलाई सोचाइ आइरहेको छ कि भनेर व्यक्त गर्यो भने सबैभन्दा पहिलो कुरा भनेको उसलाई टाइम दिने हो होइन। उसलाई एउटा प्राइभेसी मेन्टेन गरेर, कन्फिडेन्सियालिटी मेन्टेन गरेर छुट्टै कोठामा राखेर हुन्छ कि अथवा जहाँ चाहिँ अरूले सुन्दैनन् अथवा हो हल्ला नभएको ठाउँमा उसलाई टाइम दिने हो, उसलाई विश्वास दिलाउने हो कि म छु होइन, कि तेरो कुरा के हो, तपाईँको कुरा के हो भन्नुहोस् मलाई होइन, म सुन्छु भन्ने धैर्यतापूर्वक सुन्नु पर्यो होइन। हामीले बोल्ने धेरै भन्दा पनि उसको कुरा बढी सुन्नु पर्यो, के भन्न खोजिरहेछ त उसले, त्यो कुरा धैर्यतापूर्वक सुन्नु पर्यो। हामीले जसले सपोर्ट गर्छ, हेल्प गर्छ, उसले कहिले पनि यो सोच्नुहुन्न कि उसको प्रब्लम मैले सल्भ गर्दिनँ, गर्न सक्दिनँ भनेर सोच्नु हुँदैन होइन। मान्छेले कुरा भन्दाखेरि पनि धेरै कुराहरू मन हलुका हुन्छन् होइन। हामीले कति सपोर्ट गर्दैनौँ, किन सपोर्ट गर्दैनौँ भने ए अब यसको प्रब्लम छ, मैले कहाँ सब प्रब्लम सल्भ गर्न सक्छु र सबै भन्ने सोचाइ आउँछ, जुन गलत हो, त्यो होइन। धैर्यतापूर्वक कुरा सुन्नु पर्यो, टाइम दिनु पर्यो। हतारमा ल ल भइहाल्यो, यति होइन त तेरो कुरा है, यस्तो सानो कुरामा पनि तैँले उ गर्ने, ल मलाई अफिस जान ढिलो भयो म गएँ, यस्तो प्रकारले हुँदैन होइन। उसलाई टाइम दिएर म छु भन् होइन, के कुरा हो सुन्छु म होइन, केही न केही होला, हामी केही न केही मिहिनेत मद्दत गर्न सकौँला भनेर सुन्नु पर्यो र कन्फिडेन्सियालिटी उसको मेन्टेन गर्नु पर्यो। तर प्रमिस गर्नुहुन्न कि म यो कुरा कसैलाई भन्दिनँ त ऊ नगर भनेर, किन भन्दाखेरि यदि साँच्ची नै धेरै नै आत्महत्याको सोचाइहरू आइरहेछ, उसले एटेम्प्ट गरिसकेको छ भने हामीले भन्नु त पर्छ परिवारको मान्छेलाई अथवा जो हुनुहुन्छ व्यक्ति होइन, उसको नजिकको जसले सपोर्ट गर्न सक्छ, ट्रिटमेन्ट गर्न सक्छ, त्यो गर्नुपर्छ। र त्यो सोचाइहरू आइरहेछ भने उसलाई प्रोफेसनल हेल्पको लागि एडभाइस गर्नुपर्छ होइन। यस्तो यस्तो मनोचिकित्सकहरू हुन्छन्, काउन्सिलरहरू हुन्छन्, एकचोटि जाउँ होइन, एकचोटि भेटौँ होइन भनेर चाहिँ उसलाई भन्ने अथवा त्यो हेल्पलाइनको नम्बरहरू दिने होइन। यसरी हामी मद्दत गर्न सक्छौँ भनेको टाइम दिने, कन्फिडेन्सियालिटी मेन्टेन गर्ने, धैर्यतापूर्वक सुन्ने, उसलाई जज नगर्ने भन्छौँ हामी। के भन्छौँ भने ए यस्तो ठुलो पर्सनालिटी होइन, यस्तो टिभीमा आइराख्ने हुन्छ नि कहिलेकाहीँ मिडिया पर्सनालिटी, यस्तो मान्छेलाई यस्तो चाहिँ भन्छ भने जज गर्ने, अथवा उसको आफ्नो पर्सनल व्यक्तिगत समस्याहरू होलान्, यस्तो मान्छेले यस्तो गर्यो त कस्तो मान्छे, त जस्तो मान्छेले यस्तो गल्ती गर्ने हो भनेर प्याच भनिदिन्छौँ हामी होइन। त्यो भन्नु हुँदैन, भनेको जज गर्नु भएन। जेसुकै समस्या होस्, अहिले उहाँ जेबाट गुज्रिरहनु भएको छ त्यो कुरा मुख्य कुरा हो होइन, कारण जेसुकै होस्, त्यो नन जजमेन्टल भन्छु। नन जजमेन्टल भएर जज नगरिकन जेसुकै कुरा उहाँले पनि त्यसलाई सुन्नुपर्छ धैर्यतापूर्वक र हेल्प गर्न सकिन्छ, यसबाट बाहिर निक्लिन सकिन्छ भन्ने कुराहरू हेल्पलाइन नम्बरहरू दिने, अथवा कोही डक्टर चिन्नु भएको छ, काउन्सिलर चिन्नु भएको छ भने मैले फलाना चिनेको छु, मलाई फलाना ठाउँ थाहा छ, हस्पिटल थाहा छ, त्यहाँ एकचोटि सम्पर्क गर होइन, गर्ने कि अथवा जाउँ म पनि जान्छु सँगै टाइम निकालेर भन्ने यस्तो प्रकारले चाहिँ हामीले सपोर्ट गर्न सकिन्छ।
डाक्टर साहब, मैले सुनेअनुसार चाहिँ एकचोटि आत्महत्याको प्रयास गरिसकेका व्यक्तिहरूले फेरि गर्ने चान्सेस अलिकति बढी हुन्छ भनिन्छ नि, यो कतिको सत्य हो?
यस्तो हो, सबैले गर्छन् भन्ने होइन। त्यही भएर आत्महत्या सम्बन्धी पनि धेरै गलत धारणाहरू छ हाम्रो समाजमा होइन, यहाँ मात्रै होइन विश्वभरि नै होइन। मिथ्स भन्छु, मिथ्स अफ सुसाइड भन्छु, त्यसमध्येमा एउटा यो पनि हो। जस्तो एउटा एकचोटि आत्महत्या गऱ्यो भने उसले गरे गरे गर्छ जिन्दगीभर भन्ने कुरा पनि मिथ हो। तर त्यो तपाईँले भने जस्तै एकचोटि आत्महत्याको प्रयास गर्ने मान्छेले फेरि गर्ने सम्भावना चाहिँ हुन्छ यदि उसको समस्या समाधान भएन भने। त्यसरी हामीले बुझ्नुपर्छ। अरू यस्तै प्रकारको मिथ्सहरू या गलत धारणा हुन्छ, जस्तै मान्छेसँग आत्महत्याको बारेमा कुरा गऱ्यो भने उसलाई हामी झन् इन्करेज गर्छौँ, झन् उक्साउँछौँ, त्यही भएर गर्नु हुँदैन, सोच्नु हुँदैन, सोध्नु हुँदैन भन्ने छ होइन। अथवा ठुल्ठुला मान्छेले आत्महत्या गर्दैनन् होइन, चिरपरिचित अथवा प्रख्यात मान्छे, धेरै पढालेखा मान्छेले आत्महत्या गर्दैनन् भन्ने सोचाइ छ होइन। अथवा आत्महत्या अब गर्छु भनिसक्यो, अब यसको सोचाइ आइसक्यो, अब हामी यसलाई रोक्न सक्दैनौँ, यो त अब फाइनल हो, यो मर्छ मर्छ भन्ने टाइपको चाहिँ सोचाइ पनि गलत हो, किनभने हामीले प्रिभेन्ट गर्न सक्छौँ। त्यसैको लागि त यति कार्यक्रमहरू गरिरहेछौँ वर्ल्ड वाइड होइन, आत्महत्या रोकथाम गर्न सकिन्छ भनेर नै हो। त्यही भएर रोकथाम गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो, त्यस्तो गलत धारणा राख्नु भएन। ए दिमाग खुस्किसकेको पागल भइसकेको मान्छेले मात्रै आत्महत्या गर्छ भन्ने कुरा पनि गलत हो, त्यस्तो होइन होइन। आत्महत्या जसले पनि गर्न सक्छ, सामान्य एङ्जाइटी डिप्रेसन भएको मान्छेले गर्न सक्छ, अथवा तनावमा, अब मैले अघि नै भने 90% त हाम्रो चाहिँ मानसिक रोगको कारणले हुन्छ भने 10-15% भनेको तपाईँको चाहिँ आवेगमा आएर गर्ने पनि हुन्छन्। झट्ट केही समाचार सुन्यो, केही घटना भयो, त्यसलाई दिमागले धान्न सकेन या आफ्नो भावनालाई व्यवस्थापन गर्न सकेन, त्यो आवेगलाई कन्ट्रोल गर्न सकेन भने गएर मान्छेले आत्महत्या गरिदिने होइन, त्यस्तो पनि हुनसक्छ। त्यही भएर प्रिभेन्सन गर्न सकिन्छ भन्ने कुरा हो। यो धेरै गलत धारणाहरू छन् हाम्रो समाजमा आत्महत्यालाई लिएर, त्यो चाहिँ गर्नु भएन। र हामी कमेन्ट गर्न एकदम छिटो रेडी भइहाल्छौँ क्या। कसैले अब अस्पतालमै पनि कोही व्यक्तिले पोइजन खाएर आउनुभयो, कोही व्यक्तिले अब पासो लाएर मर्ने हिसाबले आउनुभयो भने पनि ए कस्तो मान्छे रहेछ, कस्तो सेल्फिस मान्छे रहेछ होइन, हस्पिटलको स्टाफले भनिदिरहेको हुन्छ कहिले, अथवा त्यहाँ काम गर्ने अरू वरिपरिको अरू मान्छेहरू अरू पनि बिरामी हुन्छ नि त इमर्जेन्सीमा, उहाँहरूले भनेको पनि सुनेको छु क्या, कस्तो परिवारको बारेमा नसोच्ने, आफ्नो बारेमा मात्रै सोच्ने, कस्तो मान्छे रहेछ, लाची रहेछ, कमजोर रहेछ, मुटु बलियो बनाउनु पर्छ या सेल्फिस मान्छे रहेछ होइन, यस्तो किसिमको, अथवा हामीलाई बनाए भए भइहाल्थ्यो नि, हामी प्रब्लम सल्भ गरिदिइहाल्थ्यौँ नि, एकदम साधारणतया लिनुहुन्छ क्या, जुन गलत धारणा हो मान्छेहरूको। सो धेरै गलत धारणाहरू छन् आत्महत्याको बारेमा।
डाक्टर साहब, हामीले हेर्दा पनि नेपाल सरकारले पनि हरेक वर्ष चाहिँ आत्महत्या रोकथामका लागि विभिन्न कार्यक्रमहरू पनि गरिरहेको हुन्छ। त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले पनि काम गरि नै रहेका हुन्छन्, तपाईँहरू जस्ता चिकित्सकहरूले पनि काम गरिरहनु भएको हुन्छ। तर हामीले हेर्दाखेरि चाहिँ वर्षै प्रत्येक यो सङ्ख्या बढिरहेछ नि, किन होला त्यस्तो?
अब विभिन्न कारण हुन्छ, सायद हामीले गरिरहेको कोसिस अझै पनि बढाउनु पर्छ कि भन्ने छ। नेपाल सरकारले गरेको छ, गरेको छैन भने अहिले इडिसिडीले नन कम्युनिकेबल डिजिज जुन इडिसिडीले हेर्छ त्यसमा मेन्टल हेल्थको पनि छुट्टै हेर्ने ऊ छ, त्यो राम्रै काम भइरहेछ। हामीले अब यो वर्ष त हामीले कोरोनाले गर्दा गर्न सकेनौँ, र्यालीहरू गर्ने, अवेरनेस प्रोग्रामहरू गर्ने, मिडियालाई हामीले आत्महत्याको रिपोर्टिङ कसरी गर्ने, मिडिया गाइडलाइन्सहरू हुन्छ होइन, त्यस सम्बन्धी हामी ट्रेनिङहरू पनि हामीले पोहोर साल पनि दियौँ। योपालि पनि नेपाल चिकित्सक सङ्घले प्रेस काउन्सिलसँग मिलेर एउटा कार्यक्रम पनि गर्यो मिडिया रिपोर्टिङ अन सुसाइडमा, हामी त्यसको गाइडलाइन बनाउनेतर्फ पनि हामी गइरहेछौँ। विभिन्न सङ्घ संस्थाले हटलाइन नम्बर अथवा हेल्पलाइन नम्बर सेल्फ हेल्पलाइन नम्बरहरू पनि उपलब्ध गराएको छ, त्यसबाट पनि गरिरहेछौँ हामीले। तर अझै पनि हामी सबैजना चाहिँ सँगै आएर नै कोसिस गर्न अझै पनि जरुरी छ, किनभने हामी काठमाडौँ केन्द्रित या सहर केन्द्रित मात्रै भएर भएन होइन, गाउँ गाउँमा पुग्नु पर्यो, जिल्ला जिल्लामा, गाउँ गाउँमा, कुना काप्चामा पनि त आत्महत्या भइरहेछ नि, त्यो पुग्नु पर्यो। रिपोर्टिङ गर्ने त्यही अनुसारले अलिकति एउटा प्लेटफर्म त्यही अनुसारले बोलाउनु पर्यो। अहिले के हुन्छ, कसैले आत्महत्या गर्ने पहिला पुलिस पुग्छ, प्रहरी पुग्छ होइन, किनभने यो चाहिँ क्राइमको जस्तो रूपमा लिन्छ। तर मिडियाले पनि आत्महत्या गर्यो भने पहिला प्रहरीलाई सोध्छ, डक्टरलाई सोध्दैन।
खास सोध्नुपर्ने चिकित्सकलाई हो, होइन, मनोचिकित्सकलाई हो कि आत्महत्या के कारणले भयो, किन भयो भन्ने कुराहरू। मिडियाको रिपोर्टिङको गाइडलाइनहरू हुन्छन्, कसरी रिपोर्ट गर्ने कुरा हुन्छन्, किन भन्दाखेरि यो विश्वमै अनुसन्धान देखाएको कुरा हो, यो मिडिया रिपोर्टिङले गर्दा पनि आत्महत्याको रेट बढिरहेछ भन्ने कारण त्यो पनि एउटा हो। साना साना समस्याहरूलाई नै पहिले नै सुल्झाउन सकेनौँ भने गाह्रो हुन्छ। र सबैभन्दा ठुलो कुरा के छ भने अझै पनि नेपालमा मानसिक स्वास्थ्यलाई लिएर, मानसिक रोगलाई लिएर हाम्रो चाहिँ गलत धारणा बढी छ, स्टिग्मा बढी छ क्या, होइन। यो त ओहो मानसिक रोग भने त बागलपन, बौलापन हो, दिमाग खुस्क्या हो, या डाक्टर कहाँ जानुहुन्न, मान्छेले के भन्ला, समाजले के भन्ला, म त साइकेट्रिस्ट कहाँ गइरहेको छु, म त काउन्सिलर कहाँ गइरहेको छु भन्ने एउटा एकदम चाहिँ गलत धारणा नेपालीहरूमा छ। त्यही भएर अझै पनि हामीले मानसिक स्वास्थ्य पनि हाम्रो अरू स्वास्थ्य जस्तै हो भन्छ। डब्लुएचओले त शारीरिक, मानसिक, सामाजिक सबै स्वास्थ्य भन्छौँ नि, होइन, फिजिकल, मेन्टल, सोसियल हेल्थ सबै हेल्दी भयो भने बल्ल हामी हेल्दी हुन्छौँ भन्ने छ। त्यही कुरा अझै पनि हामीले सम्झाउन जरुरी छ जनमानसमा कि होइन, मानसिक स्वास्थ्य पनि हाम्रै स्वास्थ्य हो, यसमा पनि हामीले ध्यान दिनुपर्छ, अझै महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ हामीले बुझाउन सकिरहेको छैनौँ या प्रयास गरेका छौँ, अझै प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, हामीले यो कोरोना महामारी पछि पनि के के समाचार सुन्यौँ भने चाहिँ कति आइसोलेसनमा बसेको व्यक्तिहरूले पनि आत्महत्या गर्नुभयो, कति आइसोलेसन पछि घर जाने बित्तिकै पनि आत्महत्या गर्नुभएको छ, कतिले क्वारेन्टिन पछि घर जाने बित्तिकै पनि आत्महत्या गरेको धेरै समाचारहरू आए। 2-3 महिना अगाडि त पर डे एक एकजनाको यस्तो घटना हामीले सुनिरहेका थियौँ, होइन? कि यो महामारीले गरेर पनि आत्महत्या गर्ने सङ्ख्या चाहिँ बढिरहेको हो त?
यस्तो छ, अब कोभिडले गर्दाखेरि नै आत्महत्या बढ्यो भनेर तथ्याङ्क अहिले नै हामी कन्क्लुजन गर्न मिल्दैन। मलाई लाग्छ नेपाल सरकारले कुनै एनजिओ टिपिओसँग कोसँग मिलेर यसको अनुसन्धान भइरहेछ, किनभने हामीले विगतका वर्षहरू पनि हेर्नुपर्छ, होइन। विगतको वर्षमा यही महिनामा आत्महत्याको दर कति थियो त भनेर पनि हेर्नुपर्छ, किनभने यो महिना अनुसार यो चाहिँ फ्लक्चुएसन भइरहेको हुन्छ क्या, कुनै महिनामा अलिक बढिरहेको हुन्छ, कुनै महिना कम भइरहेको हुन्छ। त्यही भएर त्यसरी यसले गर्दा नै बढ्यो भनेर भन्न त मिल्दैन। तर क्वारेन्टाइन र सेल्फ आइसोलेसनमा बसेका व्यक्तिहरूमा पक्कै पनि मानसिक तनाव हुन्छ। तपाईँ आज हामी स्वस्थ छौँ, भोलि हाम्रो PCR positive आयो भन्ने बित्तिकै हामीमा एउटा तनाव सृजना हुन्छ नि त, होइन। मलाई पिसिआरमा मलाई चाहिँ कोभिड लागिसक्यो, मैले अरूलाई सङ्क्रमण गर्छु कि, म त पापी पो हो कि, मैले गल्ती पो गरेँ कि, म त्यहाँ नजानुपर्ने थियो, त्यसलाई नभेट्नुपर्ने थियो, अथवा परिवारबाट टाढा बसिरहेको हुन्छ, होइन, सपोर्ट हुँदैन, कनेक्सनमा बस्न मिल्दैन। फेरि हाम्रो समाजमा यो एकदम महत्त्वपूर्ण कुरा मैले जोड्न खोजेँ, आजको दिनसम्म पनि कोरोना सङ्क्रमितलाई हेर्ने दृष्टिकोण एकदम नकारात्मक छ, होइन। घटनाहरू भइरहेछन्, होइन, टोल टोलमा चेकबार गर्ने, डाक्टरकै घरमा लगेर स्टिकर टाँसिदिने, बानेश्वरका घटना हेरौँ, स्वास्थ्यकर्मीलाई यहाँबाट निकाल भन्ने, डिस्क्रिमिनेसन, होइन, कति धेरै डिस्क्रिमिनेसन, अवहेलना भइरहेछन्, हेला गरिरहेछन् मान्छेहरूले। त्यो सबै कुराहरू दिमागमा एकैचोटि आउन थाल्छ, होइन। भोलि पोजिटिभ आउने बित्तिकै, होइन, मलाई समाजले के भन्ला, भोलि स्वीकारला कि नस्वीकारला, म फेरि त्यही काममा जान सकुला नसकुला, म मऱ्यो भने के गर्ने, मैले अरूलाई सारेँ भने, यो सबै तनावलाई व्यवस्थापन गर्न नसकेर बरु यसरी उ गर्नुभन्दा बरु मरे ठिक छ भन्ने हिसाबले त्यसपछि आत्महत्या गर्नेमा मान्छे पुग्ने हो। मैले स्टार्टिङमा पनि भने सायद क्वारेन्टाइनमा बसेका, सेल्फ आइसोलेसनमा बसेका उहाँहरूमा पनि त्यही समस्याहरू गाजिरहेको थियो। हाम्रो कमजोरी कहाँनिर भयो र भइरहेछ भने हुन त नेपाल सरकारले प्रयास गरेकै होला आफ्नो तर्फबाट, तर पनि एडुकेट छैन, पर्याप्त छैन। कोही मान्छेलाई क्वारेन्टाइनमा राख्ने बित्तिकै उनीहरूको स्वास्थ्य जाँच त्यति राम्रोसँग भएको छैन, न फिजिकल हेल्थको न मेन्टल हेल्थको, होइन। हामीले गर्नुपर्ने थियो, हरेक क्वारेन्टाइन सेन्टरमा काउन्सिलरहरू राख्नुपर्ने थियो या गएर बारम्बार सोध्नुपर्ने थियो तपाईँहरूलाई अरू केही समस्या छ कि छैन, उहाँहरूलाई हौसला दिनुपर्ने थियो। यो भनेको 10 दिन 15 दिन बस्ने हो, त्यसपछि त आफ्नो लाइफमा गइहालिन्छ, चिन्ता गर्नु पर्दैन भनेर भन्ने हौसला दिने भने हामीलाई त कस्तो भयो भने अब यो भन्न हुन्छ कि हुँदैन, सुरु सुरुमा हामीले पत्र पत्रिकामा मिडियामा देखेकोमा त क्वारेन्टाइन सेन्टर भनेर चाहिँ भेडा बाख्रा जति जस्तो लगेर राखेको छ, होइन। न खाने बस्ने ठाउँ राम्रो छ, न खानेकुरा दिएको छ, न टोयलेट बाथरुमको सुविधा छ, न पानी पिउनेको सुविधा छ, त्यसपछि हेल्थको त कुनै केही चेक जाँच पनि भएको छैन, ल्याएर डाइरेक्ट मान्छेलाई राखेको छ। मान्छेको दिमागमा कति धेरै कुराहरू खेल्छ होला, होइन। त्यतातर्फ सायद ध्यान नदिँदाखेरि त्यतातर्फ ध्यान नदिएको नै हो सरकारले, र त्यसमा सरकार फेल भएकै हो, होइन। त्यही भएर नै त्यही घटनाहरू भएको हुन् भन्ने कुरा मलाई लाग्छ, होइन। अब त्यसको सत्य तथ्य अरू पनि कारण होला, पहिलादेखि मानसिक समस्या थियो कि अथवा अरू समस्याहरू पनि थियो कि, त्यो त अब मान्छेको मृत्यु भइसकेपछि बुझ्ने कुरा भएन। तर अझै पनि ती मृतकका आफन्तहरूसँग गएर नेपाल सरकारका अथवा जिम्मेवार निकायले सोध्नुपर्छ, किन भयो, के भयो, तपाईँहरूसँग के कुरा हुन्थ्यो, के कारण थियो, हामीले सरकारको तर्फबाट हामीले के सपोर्ट गर्न सक्छौँ या अहिले पनि अरू बसेको मान्छेहरूमा के सपोर्ट गर्न सक्छौँ त भनेर हामीले सोध्नुपर्छ। एउटा सकारात्मक कुरा के भएको छ भने अस्ति भर्खर प्रधानमन्त्रीज्यूले सबै मानसिक रोग विशेषज्ञहरूलाई बोलाएर एउटा छलफल कार्यक्रम गर्नुभएको थियो। उहाँले चाहिँ अहिले मान्छेहरू कोरोनाको त्रासले मान्छेहरू बढी चाहिँ पीडित भइरहेछन्, कोरोनाभन्दा पनि त्रासले बढी पीडित भइरहेछन्। उहाँहरूलाई कसरी काउन्सिलिङ गर्ने, कसरी सपोर्ट गर्ने भनेर के कार्यक्रमहरू लिएर आउँ भनेर स्वास्थ्य मन्त्रालयले निर्देशन पनि दिइसक्नु भएको छ। त्यो चाहिँ एकदमै धेरै राम्रो कुरा हो, होइन? प्रधानमन्त्रीज्यूले नै आफैले नै यसमा इच्छा व्यक्त गर्नुभयो। हो, यस्ता कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ, तब अनि मान्छेहरूमा एउटा हौसला प्रदान हुन्छ कि। सो कतै न कतै त्यो ल्यागिङ भएकै थियो पहिला।
डाक्टर साहब, मैले सोध्नु चाहिँ एउटा व्यक्तिले आत्महत्या प्रयास गर्नका लागि, त्यो रोकथाम गर्नका लागि एउटा परिवारले, उसको इष्टमित्र र एउटा समुदायले चाहिँ कस्तो भूमिका निर्वाह गर्न सकिन्छ?
मैले अघि नै भने नि, हामीले आत्महत्यासम्म पुग्ने भनेको त्यो डिप्रेसन अथवा अरू मानसिक एङ्जाइटी डिसअर्डर, अल्कोहल अथवा अरू कुनैको समस्या, घरेलु हिंसाहरू, आर्थिक समस्याहरू, धेरै समस्याहरू हुन्छ नि त, होइन? बच्चा बालबालिका छ भने पढाइसँग सम्बन्धित समस्याहरू, बुलिङका केसहरू हुन्छन्, स्कुलमा उसलाई डिस्टर्ब गरिराख्ने, बुली गरिराख्नेहरू होला, एकाडेमिक प्रब्लम्सहरू होला। त्यो सुरुमै हामीले आइडेन्टिफाई गर्न सक्नुपर्छ कि। हामीले सुरुमा वास्ता गर्दैनौँ, ए मान्छेलाई तनाव त भइहाल्छ नि भनेर छोडिदिन्छौँ, होइन? अनि बिस्तारै बिस्तारै ऊ चाहिँ आइसोलेट हुँदै जान्छ, एक्लै बस्न थाल्छ, उसले भन्दैन, परिवारलाई थाहा पनि हुँदैन के भइरहेछ भन्ने कुरा। त्यो पहिल्यै आइडेन्टिफाई गर्नुपर्छ। कुनै मान्छे नियमित रुटिनमा चलिरहेको व्यक्ति, चाहे कुनै पनि उमेरको होस्, उसले अलिक फरक ढङ्गले व्यवहार गर्न थाल्यो, फरक व्यवहार गर्न थाल्यो, उसको खानपिनमा समस्या हुन थाल्यो, निन्द्रामा समस्या हुन थाल्यो, ऊ रिसाउन थाल्यो, झर्किन थाल्यो या अरू व्यवहार देखाउन थाल्यो भने ए के भयो त, समस्या केही छ कि हामीलाई भन्, हामी छौँ भनेर बेलैमै हामीले चाहिँ उसको समस्यालाई आइडेन्टिफाई गर्न सक्यौँ या सुन्न सक्यौँ या मद्दत गर्न सक्यौँ भने त्यो लेभलसम्म व्यक्ति पुग्दै पुग्दैन। भनेको सबभन्दा पहिलो कुरा त पहिचान र सपोर्ट, त्यो गर्नुपर्छ। त्यसपछि मैले अघि नै भनेको कुराहरू उनीहरूले व्यक्त गर्नुभयो भने समय दिने, भन्ने, ट्रिटमेन्टमा लिएर जाने, होइन? त्यसपछिको कुराहरू त छँदैछ।
डाक्टर साहब, अहिले यो महामारीले गर्दा पनि होला धेरै जसो मानिसहरू तनावमै हुनुहुन्छ। विशेष गरी मैले देखेअनुसार चाहिँ यहाँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी पनि तनावमा हुनुहुन्छ। एक हप्ता अगाडि होला नेपालको एकजना चिकित्सकले भारतमा आत्महत्या पनि गर्नुभएको थियो। भोलि हामीलाई पनि यो सिचुएसन आउँदैन भन्न सकिँदैन, तर योबाट बच्न चाहिँ अहिले हामीले के गर्न सक्छौँ?
अब सबैभन्दा पहिलो कुरा हामी चाहिँ हाम्रो कुरा हामी आफै मध्येमा सीमित राख्छौँ, होइन? जस्तो मलाई तनाव भयो भने मैले किन भन्ने, मेरो श्रीमतीलाई किन भन्ने, मेरो छोराछोरीलाई किन भन्ने, मेरो साथीलाई किन भन्ने भनेर के हुन्छ र, आखिर उसले पनि हेल्प गर्ने होइन भन्ने हुन्छ। त्यो धारणा हटाउनु पर्यो। यदि तपाईँमा तनाव छ भने या तपाईँमा केही कुराहरू मनमा खेलिरहेछ भने आफ्नो नजिकको इष्टमित्र अथवा कोही पनि हुनसक्छ, होइन, जसले तपाईँलाई टाइम दिन्छ, जसलाई तपाईँ ट्रस्ट गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यस्ता व्यक्तिलाई भन्नुपर्छ, मनको कुरा सेयर गर्नुपर्छ। पहिलो कुरा भनेको हेल्प सिक गर्नै पर्छ, होइन? हेल्प सिक गरेन भने त अरू कुरा त हुँदै हुँदैन, हेल्प सिक गर्नुपर्छ, होइन? यसले मेरो प्रब्लम सल्भ गर्दैन भन्ने धेरैलाई सोचाइ हुन्छ। जस्तो मलाई आर्थिक भार भयो, मेरो बिजनेस लस भयो कोभिडले गर्दाखेरि, अब तपाईँले त मेरो 2 करोड त तिर्न सक्नुहुन्न या 4 करोड तिर्न सक्नुहुन्न या मेरो लस त बियर गर्न सक्नुहुन्न नि भन्ने सोच हुन्छ। अनि मैले किन भन्ने तपाईँलाई, त्यस्तो सोचाइ आउँछ र भित्रभित्र नै मनमा कुराहरू खेलाइराख्नुहुन्छ। त्यो गलत हो। सबैभन्दा पहिला हामी फ्रन्ट लाइनमा काम गर्नेहरूले हाम्रो तनावहरू हामीलाई भइरहेछ भने हामीले भन्नु पर्यो। केही न केही चाहिँ समस्याको समाधान निक्लिन्छ पक्कै पनि। निक्लेन भने पनि आफ्नो मन हलुका हुन्छ आफूले सेयर गरेर, होइन? सबभन्दा पहिला कुरा हेल्प सिक गर्न सक्नुपर्छ। दोस्रो कुरा कुनै पनि प्रब्लमको सल्युसन हुन्छ। हामी जब डिप्रेसनमा हुन्छौँ हामीलाई के लाग्छ भने सल्युसन नै छैन। त्यो डिप्रेसनको एउटा अवस्था हो, मानसिक अवस्था हो, जुनमा मान्छेमा नकारात्मक सोच मात्रै हुन्छ। मैले अघि नै सुरुवातमा पनि भने अब केही हुन सक्दैन, कसैले मद्दत गर्न सक्दैन भन्ने कुरा सोचाइ हो जुन डिप्रेसनले गर्दाखेरि आएको हो। तर सल्युसन जहिले पनि हुन्छ, उपाय हुन्छन्, होइन? त्यो उपाय चाहिँ पत्ता लगाउनलाई हामीले सकिरहेको हुँदैनौँ, त्यही भएर मद्दत अरूलाई लिने हो, होइन? त्यो सल्युसन जहिले पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। तेस्रो कुरा आत्महत्याको सोच आइ नै हाल्यो भने पनि हामीले पनि चिकित्सकले के भन्छौँ भने हामीले टाइम बाई गर्ने भन्छौँ क्या। जस्तो कोही आयो मलाई आत्महत्या गर्ने सोच आइरहेछ, यो गरिरहेछ भने कहिलेकाहीँ हामीले टाइम बाई गर्ने हुन्छ। टेक्निकल्ली के भन्छौँ भने ल ठिक छ, मैले औषधि लेखाएको छु, मैले परामर्श दिएको छु, ठिक छ, तिमीलाई आत्महत्या गर्नु नै छ भने वेट गर नि त 2-3 दिन, आखिर त गर्नु नै छ, आज गरे पनि गर्ने हो, पर्सि गरे पनि गर्ने हो, 2-3 दिन वेट गर, 5 दिन वेट गर अनि फेरि मलाई भेट भनेर पनि भन्छौँ। यो चाहिँ भन्दाखेरि सजिलो लाग्छ तर यसको धेरै महत्त्वपूर्ण रोल छ भनेको टाइम बाई गर्ने। त्यो बेलासम्म उसको सोचाइहरू परिवर्तन हुन सक्छन् र औषधि खाइरहेछ भने औषधिले पनि काम गर्दै जान सक्छ या परामर्श लिएको छ भने परामर्शले पनि काम गर्दै जान्छ। भनेको टाइम बाई गर्ने। मलाई आत्महत्याको सोच आज आइरहेछ भने मैले सोच्नु पर्यो कि ठिक छ नि त, ल आत्महत्या गर्ने होइन त, ठिक छ नि त, 2 दिन म वेट गर्छु, हेर्छु केही उपाय निक्लिन्छ कि होइन, केही कसैले केही भइहाल्छ कि, कसैले थाहा पाएर आफै थाहा पाएर, मैले नभने पनि आफै थाहा पाएर म कहाँ आउँछ कि मेरो हेल्प गर्नलाई भनेर आफूले आफूलाई पनि टाइम बाई गर्न सकिन्छ, होइन? सबभन्दा महत्त्वपूर्ण कुरा यो तिनवटा कुरा हो। अब त्यो बाहेक भनेको एक्लिएर नबस्ने, अल्कोहल अथवा अरू ड्रग्समा हामी नजाने होइन, त्यसलाई अभोइड गर्ने होइन। हामी के छ भने आइसोलेट भएर बस्दिन्छौँ होइन, हाम्रो चित्त दुख्यो या हामीलाई निराशापन भयो भने झन् कोठा थुनेर बस्दिने, नखाने गर्छौँ होइन। त्यो गर्नु हुँदैन। बरु सकेसम्म साथीहरूसँग जाने, भेटघाट गर्ने, कुराकानी गर्ने। अब अहिले कोरोनाका बेलामा हामी बाहिर निक्लिन सक्दैनौँ भने पनि फोनमा कुरा गर्न सकिन्छ, च्याटमा कुरा गर्न सकिन्छ होइन, विभिन्न माध्यम छ नि, त्यसरी चाहिँ हामी कनेक्ट हुने कोसिस चाहिँ हामी गर्नुपर्छ। अब घरमै बसेर मोटिभेसनल स्पिचेस भन्छौँ, मोटिभेसनल स्पिचेसहरू सुन्न सकिन्छ, युट्युबमा सुन्न सकिन्छ। घरमै योगा रिल्याक्सेसन अथवा माइन्डलाई रिल्याक्स गर्ने तर एक्सर्साइजहरू हुन्छ इन्टरनेटमा पनि, त्यो फलो गर्न सक्छौँ होइन। यो चाहिँ आत्महत्या भन्दा डिप्रेसनमा हामी छौँ, एङ्जाइटीमा छौँ भन्ने आत्महत्याकै सोच आइसकेपछि चाहिँ योग लगायत हामीले भन्नै पर्छ अरूलाई कि मलाई सोच आइरहेछ, अरूले मलाई जज गर्छ कि भन्ने हामीलाई धेरै चिन्ता हुन्छ कि। जस्तो म एउटा डक्टर भएँ, एउटा चिकित्सक भएँ, मलाई सोच आयो, मलाई के हुन्छ भन्दाखेरि ओहो म त डक्टर हो, मेरो त अस्ति भर्खर इन्टरभ्यू आएको थियो होइन, मान्छेले चिन्छन् मलाई, यति बिरामी हेरिरहेछन्, मैले भन्यो भने मान्छेले के भन्ला अथवा मेरो बारेमा मान्छेले थाहा पायो भने के भन्ला भन्ने मलाई नै, मैले किन आफूलाई उदाहरण दिएको भने नि धेरैले त्यसरी सोच्नुहुन्छ। चिकित्सकले पनि त आत्महत्या गरेका छन् नि त होइन। त्यसरी सोच, म त डक्टर मान्छे, मैले त अरूलाई हेल्प गर्ने मान्छे होइन, मैले कहाँ त्यसरी भन्न मिल्छ, मेरो बारेमा थाहा पायो भने त मान्छेले के भन्ला भन्ने सोच्छौँ र आफूभित्र राख्छौँ र पछि गएर आत्महत्यासम्म लेभलसम्म पुग्छौँ। त्यो सोच्नु हुँदैन। आफ्नो ज्यान सबैभन्दा ठुलो हो, अरूले के भन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। त्यो सोचेर सकारात्मक सोच राखेर हेल्प सिक गऱ्यो भने हामी बच्न सक्छौँ। र स्पेसली अहिले कोभिडको बेलामा हामीले कतै न कतै हामीलाई आफूले आफूलाई अलि ओभरबर्डन गरिरहेछौँ कि कामको लोडले जस्तो पनि लाग्छ कि होइन। मैले जस्तो चिकित्सकको कुरा गर्दा मैले गर्नै पर्छ, यो त मेरो धर्म हो होइन भने, अथवा बिरामी बचाउनै पर्छ भनेर लोड बढी लिइरहेको छौँ, वर्कलोड बढी लिइरहेछौँ क्या। सबै बिरामी बचाउन सकिँदैन होइन, आफूले सक्ने प्रयास गर्ने हो। फेरि एउटा बिरामीको उपचारमा खालि डक्टर मात्रै इन्भल्भ हुँदैन, त्यहाँ अरू स्वास्थ्यकर्मी, त्यहाँको इन्फ्रास्ट्रक्चर, उपकरणहरू छ कि छैन, सेवा सुविधा छ कि छैन, धेरै कुराहरू सोच्नुपर्ने हुन्छ क्या। तर के हुन्छ भने कतिजना डक्टरहरूलाई मैले विदेशमा पनि कुरा गरेँ, त्यो एउटा आत्मग्लानि हुँदो रहेछ क्या, मैले बचाउन सकिनँ, मैले राम्रो डायग्नोसिस गर्न सकिनँ। त्यो आत्मग्लानीले गर्दा पनि मान्छे डिप्रेसनमा जाने र पछि गएर त्यस्ता घटनाहरू घट्ने भइरहेछ। र यही आजको यही कार्यक्रमबाट मार्फतबाट म भन्न चाहन्छु, त्यसरी आफूमै सबै लोड बर्डन लिने काम गर्नु हुँदैन, चाहे त्यो चिकित्सक स्वास्थ्यकर्मी होस्, चाहे फ्रन्टलाइन वर्कर, अरू फ्रन्टलाइन वर्कर्स होस्, जसले पनि होइन, हामीले हाम्रो क्षमताले भ्याएसम्म गर्ने हो। सबै कुरा हामी गर्न सक्दैनौँ, त्यही भएर सबै कुरा मै गर्छु भनेर त्यो वर्कलोड बढी लिएर पनि हुँदैन, त्यसले पनि तनाव बढाइरहेको जस्तो लाग्छ मलाई।
डाक्टर साहब, तपाईँले यति महत्त्वपूर्ण समय दिनुभयो र यति मिठो संवाद भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मानसिक स्वास्थ्यको बारेमा यसै पनि मान्छेहरूमा गलत धारणाहरू छ, झन् आत्महत्याको बारेमा झन् बढी गलत धारणा छ। यो पनि मानसिक रोग पनि अरू रोग जस्तै हो र आत्महत्या मानसिक रोगको यो चाहिँ उपज हो भन्ने कुरा हामी सबैजनाले बुझ्नु पर्यो। अन्तिममा त्यही भन्न चाहन्छु, यसलाई हामी सबैजना मिलेर, एउटा चिकित्सकले मात्रै सक्दैन, सबैजना मिलेर हामीले रोकथाम गर्न सक्छौँ र आत्महत्या रोकथाम गर्न सकिन्छ भनेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि अब आउँदा वर्षहरूमा आत्महत्याको दर घट्दै जान्छ कि भन्ने मैले आशा लिन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मानिसले किन आत्महत्या गर्छ र आत्महत्याको सङ्ख्या रोक्नका लागि हामीले के कस्ता प्रयासहरू गर्न सक्छौँ भन्ने विषयमा मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापासँग कुराकानी गर्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म निशा डागी बिदा हुन चाहन्छु। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।